प्रजातन्त्र स्थापनापछि सुकिला मुकिलाहरूको हाबी हुन्छ। एकचोटि इमान्दार कार्यकर्ता त्यसको लागि लड्नुपर्छ भनेर बीपी कोइरालाले भन्नुभएको छ। किसुनजीले बालुवाटारबाट निक्लिँदै गर्दा चाहिँ बाक्सा र लौरो लिएर निक्लेको कृष्णप्रसाद भट्टराईको हामी कार्यकर्ता। काङ्ग्रेस आयो भने संरक्षण गर्छ भन्ने पार्टीले सानेपाभित्र ढुंगाहानाहानको स्थिति कसरी सिर्जना भयो, त्यसको निर्कुल गरेर कारबाही गर्नुपर्छ। तपाईँ हामी भागका लागि होइन, हामीलाई केही नदिए हुन्छ, तर काङ्ग्रेस बलियो हुनुपर्छ, पद्धतिद्वारा चल्नुपर्छ। 41 दिनसम्म रिले अनसन बस्दाखेरि यी साथीहरूको भावना आवाज कसैले पनि सुनेन। यो अत्यन्त दुःख कुरा होइन। गोविन्द केसीको आन्दोलनको समर्थन देखाउन जाने काङ्ग्रेस आज आफ्नो ढोका अगाडि बसेका कुरामा किन बोलिरहेको छैन? हाम्रो प्रश्न त्यहाँनिर हो। काङ्ग्रेस व्यक्तिको होइन, काङ्ग्रेस समाजको, काङ्ग्रेस हरेक नेपालीको। नेपाली काङ्ग्रेसले हामीलाई सानेपामै अल्मल्याइरहेको छ। बलियो नेपाल विद्यार्थी सङ्घ नभइकन प्रतिरोध गर्न सक्दैन। काङ्ग्रेसमा जुन हिसाबको आकर्षण हुनुपर्ने हो त्यो आकर्षणमा तलमाथि भएको छ, त्यो कुरा सत्य हो। त्यो नेतृत्वको कारणले, पार्टीका कारणले त्यो कुरा भएका छन्। नेपाल विद्यार्थी सङ्घको 9-9 जना महामन्त्री यो संसारलाई हँसाउने लाज मर्ने काम गर्नुहुन्छ। उहाँहरूले पास गरेको विधान त नेपाल विद्यार्थी सङ्घ कार्यान्वयन हुनुपर्छ भन्ने लाग्दा आमरण अनसन बस्ने अवस्था सिर्जना गर्ने नेतृत्वको लागि प्रश्न खोज्दै गर्दा त्यो गलत हुन्छ? हुँदैन। बीपीले हामीलाई प्रश्न गर्न सिकाउनु भएको छ। यो दुईटा कुरा पक्ष विपक्ष, मैले तपाईँले भने पक्ष विपक्ष होइन, गलत कुरालाई संशोधन गरेर राम्रो कुराहरू लिनुपर्छ।
हजुर, एमसीसी को पक्ष कि विपक्ष? ठ्याक्कै भन्नुहोस्।
ज्यान मारेको उद्योगमा थुनिन सक्ने सम्भावना भएको अदालतले फैसला नगरेको व्यक्तिलाई निर्विरोध निर्वाचित गराउन सहयोगी भूमिका चाहिँ गर्नुहुन्न थियो। यो अत्यन्त गलत हो।
नमस्कार आदरणीय दर्शक, म लक्ष्मी प्रसाद न्यौपाने। आज विशेष गरेर हामी कङ्ग्रेस पार्टी कार्यालयमा आएका छौँ। कङ्ग्रेस पार्टी कार्यालयमा नेवी सङ्घले पहिलेदेखि रिले अनसन सुरु गर्यो र हिजोबाट आमरण अनसन सुरु गर्यो। नेवी सङ्घ आफैमा मिल्न सकेन। नेपाली काङ्ग्रेस नेपालको एउटा प्रमुख प्रतिपक्ष दल भएर पनि नेवी सङ्घभित्रको समस्या किन समाधान गर्न सकेन? किन समाधान हुँदैन? यो समाधान गर्नलाई उपाय के छ त अब? र एमसीसी को बारेमा के छ नेपाली कङ्ग्रेसको या नेवी सङ्घको धारणा? र सभामुखबारे पनि के छ त उहाँहरूको धारणा? यही विषयमा कुराकानी गर्नको लागि हाम्रो बीचमा नेवी सङ्घका पूर्व महामन्त्री कुन्दनराज काफ्ले हाम्रो बीचमा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। सामाजिक सद्भावले राष्ट्रियता बलियो हुन्छ, यो चाहिँ नेपाली कङ्ग्रेसको एउटा सिद्धान्त हो, हैन? अब सामाजिक सद्भाव तपाईँको नेपाली कङ्ग्रेस या नेवी सङ्घभित्र रह्यो कि रहेन कुन्दनजी, बताइदिनुहोस्।
हामीमा सामाजिक सद्भाव छ, हुनुपर्छ र रहन्छ। केही तिता मिठा घटनाहरू घटाइन्छ, कसैलाई माथि पुर्याउन र तल झार्नको लागि सङ्गठनको प्रयोग हुँदा स्वाभाविक रूपमा द्वन्द्व आउँछ। र बीपी कोइरालाले भन्नुभएको छ, प्रजातन्त्र स्थापनापछि सुकिला मुकिलाहरूको हाबी हुन्छ, एकचोटि इमान्दार कार्यकर्ता त्यसको लागि लड्नुपर्छ भनेर बीपी कोइरालाले भन्नुभएको छ। बीपी कोइरालाले भनेको जस्तो हामी बीपी कोइरालाको सुवर्ण शमशेर, गणेश मानजी, किसुनजी, भीमबहादुर तामाङ, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शैलजा आचार्य, मङ्गलादेवी सिंह लगायतका हाम्रा बलबहादुर राई जस्ता नेताहरू जसले त्याग गरे, जसले तपस्या गरे, जसले किसुनजीले बालुवाटारबाट निक्लिँदै गर्दा चाहिँ बाक्सा र लौरो लिएर निक्लेको कृष्णप्रसाद भट्टराईको हामी कार्यकर्ता हौँ, ट्याङ्का लिएर निक्लेको। त्यही कारणले म भन्न चाहन्छु हामीभित्र यस्ता कुरा सबै कुरा छन्, तर यो लोकतन्त्रमा अहिले चाहिँ तिता मिठा घटनाहरू घटेका छन्, देखिन्छन्। त्यो कुरालाई चाहिँ हामीले निस्तेज पार्दै लानुपर्छ।
देश विकास र समृद्धिको लागि एउटा युवा लड्नु, देशलाई विकास भएन, समृद्धि भएन, देशलाई विकास गर्नको लागि नेताहरू लाग्नु पर्यो भनेर लड्नु त स्वाभाविकै हो। पार्टीभित्रै हामीले सिट पाएनौँ भनेर लड्नु यो कतिको उपयुक्त हो?
त्यो मलाई थाहा छैन। पार्टीभित्र सिट पाइयो पाइएन भनेर को को लड्छ मलाई थाहा छैन। तपाईँले
तपाईँहरूको नेविसङ्घभित्र भएको रिले अनसन पनि सकियो, फेरि चाहिँ अर्को अनसन सुरु गर्नुभयो, आमरण अनसन सुरु गर्नुभयो, किन?
आमरण अनसनको यो कुरा चाहिँ सुन्नुहोस्, तपाईँले यो भाग पाउनलाई होइन, नेपाल विद्यार्थी सङ्घ विधान त चल्नु पर्यो, विधिबाट चल्नु पर्यो। नेपाल विद्यार्थी सङ्घ सिस्टमेटिक हिसाबले नेपाल विद्यार्थी सङ्घ चल्नु पर्यो।
यो चल्नुको लागि कुटाकुट नै गर्नुपर्छ, आमरण अनसन नै बसेर मात्रै सफल हुन्छ, सम्भव हुन्छ?
यही त हामीभित्र भएको व्यथिति, नेतृत्वबाट नेपाली काङ्ग्रेसलाई दिन नसकेको संरक्षण र नेतृत्वकारी पार्टी सानेपाभित्र त्यत्रो आमरण अनसन सत्याग्रही बस्ने साथीहरूमाथि जुन किसिमको आक्रमण गरियो र आक्रमणकारीलाई चाहिँ आज कारबाहीको कुरा पनि गरिएको छैन। नेपाली काङ्ग्रेसभित्र बस्दै गर्दा हिजो जङ्गलमा बन्दुक बोक्ने माओवादीले सुरक्षित महसुस गर्थ्यो, हिजो दरबारमा बस्ने व्यक्तिहरूले पनि काङ्ग्रेस आयो भने संरक्षण गर्छ भन्ने पार्टीले सानेपाभित्र ढुंगाहानाहानको स्थिति कसरी सिर्जना भयो, त्यसको निर्कुल गरेर कारबाही गर्नुपर्छ। हामीलाई तपाईँलाई भन्न चाहन्छु लक्ष्मीजीमा, तपाईँ हामी भागका लागि होइन, हामीलाई केही नदिए हुन्छ, तर काङ्ग्रेस बलियो हुनुपर्छ, पद्धतिद्वारा चल्नुपर्छ। आज देशभरिका पार्टी सभापतिहरूले, देशभरिका काङ्ग्रेसका शुभचिन्तक अग्रजहरूले मलाई फोन गरेर म्यासेज पठाएर भन्नुभएको छ, अब तपाईँहरूले हस्तक्षेप गर्नुपर्छ। काङ्ग्रेस बेथितिमा गइरहेको छ, काङ्ग्रेस यही तालले बेथितिमा गयो भने काङ्ग्रेसको दूरगामी असर पर्छ, तपाईँहरू हस्तक्षेप गर्नु पर्यो, यसका हिसाबले अगाडि बढ्नु पर्यो भन्नुहुन्छ। तपाईँलाई समाजवादको रूपान्तरण गर्दै गर्दा, सामाजिक रूपान्तरण गर्दै गर्दा बीपी कोइरालाले समाजवादको व्याख्या गर्दाखेरि पौष्टिक आहार पनि चाहिन्छ। पौष्टिक आहार बिना त्यो व्यक्ति आफ्ना विचार राख्न सक्षम हुँदैन। शिक्षा किन चाहिन्छ भने आफ्नो विचार राख्न चाहिन्छ, र स्वास्थ्य किन चाहिन्छ भने जो निरोगी हुँदैन, निरोगी हुन्छ त्यसले मात्रै आफ्नो विचार राख्न सक्छ भनेर समाजवादको परिभाषा दिएको नेपाली काङ्ग्रेस आफ्ना विचार राख्नको लागि, उसका विचार राख्नका लागि, उसका दर्शन राख्नका लागि चाहिँ सधैँभरि उत्साहित गर्ने नेपाली काङ्ग्रेस, सबैको सम्मान गर्ने नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस आज किन यो व्यथितिमा बढिरहेको छ?
त्यसो भने आफू आफू झगडा किन गर्नुहुन्छ?
यो व्यथितिबाट काङ्ग्रेसलाई बाहिर निकाल्नु पर्यो, यो कुकृतिबाट काङ्ग्रेसलाई बाहिर निकाल्नु पर्यो। काङ्ग्रेसलाई एकदम बलियो काङ्ग्रेस, झरझराउँदो काङ्ग्रेस, सबैले विश्वास गर्ने काङ्ग्रेस। आज नेपाल विद्यार्थी सङ्घका साथीहरू आज 43 दिन भयो, आमरण अनसन भएको 2 दिन भयो, 41 दिनसम्म रिले अनसन बस्दाखेरि यी साथीहरूको भावना आवाज कसैले पनि सुनेन। यो अत्यन्त दुःख कुरा होइन। पार्टी कार्यालय सानेपा अगाडि हामीले विभिन्न अनसनमा, विभिन्न धरनामा नेपाली काङ्ग्रेसको उपस्थितिबाट विज्ञप्ति निकालेर काङ्ग्रेसले त्यसको लागि लड्छ भनेको गोविन्द केसीको आन्दोलनको समर्थन देखाउन जाने काङ्ग्रेस आज आफ्नो ढोका अगाडि बसेका कुरामा किन बोलिरहेको छैन? हाम्रो प्रश्न त्यहाँनिर हो। काङ्ग्रेस बोल्नुपर्छ। काङ्ग्रेस कसैको होइन, सबैको। काङ्ग्रेस व्यक्तिको होइन, काङ्ग्रेस समाजको, काङ्ग्रेस हरेक नेपालीको, हरेक नेपालीको काङ्ग्रेस बनाउने अभियानको लागि यो हाम्रो अनसन हो।
आफ्नै एउटा विद्यार्थी सङ्गठनलाई व्यवस्थित गर्न नसक्ने पार्टीलाई जनताले किन मान्ने? किन चाहिँ जनताले चाहिँ त्यो पार्टी रोज्ने? अब
त्यो होइन कि अहिलेको के पार्टीका
जनतालाई के विश्वास दिलाउनु भएको छ? कङ्ग्रेसले पनि दिलाएन
नेताहरूले, केही नेताहरूले चाहिँ नेपाल विद्यार्थी सङ्घलाई, नेपाली काङ्ग्रेसलाई जुन दृष्टिकोणले हेरिरहनु भएको छ त्यो दृष्टिकोणबाट काङ्ग्रेसलाई बाहिर निकाल्ने हाम्रो अभियान हो।
होइन। कङ्ग्रेसले नेविसङ्घलाई हेर्ने दृष्टि चाहिँ कोण चाहिँ कस्तो छ, कस्तो छ भन्नुहोस्।
गलत कुरा हो। तपाईँले काङ्ग्रेसले नेपाल विद्यार्थी सङ्घलाई हेर्ने, नेपाल विद्यार्थी सङ्घ हिजो लोकतन्त्रको लागि, राष्ट्रियताको लागि लडेको जस्तै आज फेरि शिक्षाका लागि आफ्ना सरोकारका विषयमा बढी लड्नुपर्ने अवस्था आएको छ। बलियो काङ्ग्रेस बनाउनलाई बलियो नेविसङ्घ बनाउनुपर्छ, बलियो नेविसङ्घलाई बनाउनलाई प्रतिस्पर्धी नेविसङ्घ बनाउनुपर्छ। प्रतिस्पर्धी हामीले आन्तरिक लोकतन्त्रको बारेमा आफूभित्रै खुलेर कुरा गर्न सक्दैनौँ भने, हामीले आन्तरिक लोकतन्त्रको बेलामा कुरामा गर्न सक्छौँ भने हाम्रो शक्तिले नेकपासँग कम्पिटिसन गर्न सक्दैन। र म तपाईँलाई भन्दैछु, गर्न सक्दैन।
त्यही त नि, देशमा अहिले एमसिसीको चर्चा छ, त्यसपछि सभामुख पनि त्यस्तै ल्याएको छ, त्यतातिर तपाईँ जानु भएन, आफ्नै समस्या पनि समाधान गर्नु भएन।
मेरो कुरा ए लक्ष्मीजी यार, हो त्यही त, त्यता जानुपर्छ। मैले भने त्यता जानुपर्थ्यो, हामी जान्छौँ, गइरहेछौँ।
एमसिसीको बारेदेखि लिएर के अरे तपाईँले भने सीमाका विषयमादेखि लिएर उखुका विषयमादेखि लिएर होइन, जुन उखु खेती हामी सुन्नु पहिला मेरो सभामुखको विषय हामी सडकमा निरन्तर गरेका छौँ, प्रभावकारी ढङ्गले जान सकिरहेको छैन।
के अरे अहिलेको चाहिँ सभामुख
किन सकिरहेको छैन भने नेपाली काङ्ग्रेसले हामीलाई सानेपामै अल्मल्याइरहेको छ। बलियो नेपाल विद्यार्थी सङ्घ नभइकन प्रतिरोध गर्न सक्दैन। बलियो नेपाल विद्यार्थी सङ्घ बनाउने अभियानको लागि यो हाम्रो आमरण अनसन। काङ्ग्रेस कमजोर हुँदा देश कहिले बलियो भएको थिएन। तपाईँलाई म भन्छु, काङ्ग्रेस जहिले बलियो भएको छ देश तहिले बलियो भएको छ।
अनि
काङ्ग्रेस जहिले बलियो, म भन्दैछु, काङ्ग्रेस जहिले बलियो भएको छ राष्ट्रियता तहिले, लोकतन्त्र तहिले बलियो भएको छ। त्यही भएर हामी अब यही व्यथितिले काङ्ग्रेस अगाडि चढ्दाखेरि काङ्ग्रेस बलियो हुन सक्दैन, काङ्ग्रेस झरझराउँदो हुन सक्दैन। काङ्ग्रेस बलियो र झरझराउन यहाँभित्र रक्त सञ्चारको स्थापना गर्नको लागि नै हाम्रो यो आमरण अनसन हो।
काङ्ग्रेस अब बलियो पार्नलाई के गर्नुहुन्छ? आमरण अनसनले काङ्ग्रेस बलियो हुन्छ?
हाम्रामा विधि पद्धतिद्वारा काङ्ग्रेस चलाउनु पर्यो। यहाँ कसैले केही मागेको छैन। नेपाल विद्यार्थी सङ्घ विधि पद्धतिले चलाउनु पर्यो। व्यक्ति हेरी नीति होइन, नीति हेरी व्यक्तिको निर्माण गर्नु पर्यो। काङ्ग्रेसका बारेमा धेरै यस्ता कुराहरू छन्, यी कुराहरूमा काङ्ग्रेस प्रष्ट ढङ्गले यो दिशामा अगाडि बढ्नु पर्यो। त्यसको लागि हामी अहिले आमरण अनसन बसिरहेका छौँ। काङ्ग्रेसले यी मुद्दाहरूलाई कमजोर गर्दा, काङ्ग्रेसले आफूभित्रका आन्तरिक लोकतन्त्रका मुद्दाहरूलाई कमजोर बनाउँदा आज काङ्ग्रेस कमजोर भएको छ। तपाईँलाई भन्छु, काङ्ग्रेसले संसदभित्र आफ्नो उपस्थिति कम, काङ्ग्रेस कहिले सानो कहिले ठुलो सङ्ख्याको हिसाबमा हिजो नै थियो, कहिले हुन्छ कहिले हुँदैन, त्यो पृथक कुरा हो। तर काङ्ग्रेस आफैभित्र अल्मलाउन पाइँदैन, काङ्ग्रेसलाई आफैभित्र हराउने बनाउन पाउँदैन।
तपाईँहरूले अल्मलाउन दिनुभयो नि त, कङ्ग्रेसलाई चाहिँ बाटै बुझिदिनु भयो नि त, तपाईँले बाटो रोकिदिनु भयो नि तपाईँहरूले विद्यार्थीहरूले।
हो त, त्यही त हामी त्यो रोके होइन, हामी बारम्बार घचघचाइरहेका छौँ। काङ्ग्रेसलाई अब व्यवस्थित बनाउनु पर्यो, मर्यादित बनाउनु पर्यो, आदर्शमा हिँडाउनु पर्यो। नीति तथा कार्यक्रम काङ्ग्रेसको कार्यक्रममा जनताको आकर्षण हुनु पर्यो, जनजनमा काङ्ग्रेस पुर्याउनु पर्यो।
जनता मात्रै होइन, अहिले कङ्ग्रेसका पूर्व हरेक सदस्य भएका मान्छेहरू पनि कम्युनिस्टतिर गएका छन्, धेरैले धेरै गएका छन्।
समा छैन, त्यो गलत काङ्ग्रेसमा होइन, काङ्ग्रेसमा जुन हिसाबको आकर्षण हुनुपर्ने हो त्यो आकर्षणमा तलमाथि भएको छ, त्यो कुरा सत्य हो।
यसलाई स्वीकार्नुहुन्न तपाईँ?
त्यो नेतृत्वको कारणले, पार्टीका कारणले त्यो कुरा भएका छन्, त्यो कुरा सत्य कुरा हो। तर यही अवस्थाले काङ्ग्रेसले रिभाइभ हुन सक्दैन। काङ्ग्रेसलाई पुनर्ताजगी दिन, काङ्ग्रेसलाई बलियो काङ्ग्रेस र सक्षम काङ्ग्रेस बनाउनको लागि नै हाम्रो अभियान हो।
अब तपाईँको अभियान मात्रै भनेर हुन्छ? कङ्ग्रेस नेविसङ्घभित्रको समस्या मिलाउनै लाग्छु, नेविसङ्घको समस्या मिलाउँछु भनेर तपाईँ लागिराख्नु भएको छ। अब हामी उच्च निकायका व्यक्ति अर्थात् हाम्रा सभापतिलाई पनि हामी घचघच्याउँछु भन्नुहुन्छ, तर चाहिँ आफू आफू झगडा गर्नुहुन्छ नि।
कस्तो भने जस्तो अनसन बसिरहने साथीहरू बिचलाई चाहिँ यो अत्यन्त दुःखद कुरा हो होइन। सत्याग्रह बस्ने साथीमाथि जुन ढुङ्गा प्रहार गरिन्छ यो चाहिँ विथितिको पराकाष्ठ हो।
यो त सबै तपाईँ कारणले भयो भन्छ नि त।
कसरी
नेविसङ्घका सबैजनाले त्यसै भनेका छन्। हिजो मात्रै के अरे विकास केसी उहाँले नै त्यही कुरा भन्नुभएको छ।
सबै भनेको होइन, सुन्नु न, यो चाहिँ प्रमाणहरू पार्टी कार्यालयमा हाम्रा सिसी क्यामेराहरू छन्, फुटेजहरू छन्, तिनले नै देखाउँछ होइन। म नेपाल विद्यार्थी सङ्घ होइन, म नेपाल विद्यार्थी सङ्घ तपाईँलाई म पूर्व हो 100% म नेपाल हो, त्यही भएर त भन्दैछु नि, म नेपाल विद्यार्थी सङ्घ होइन।
तपाईँ पूर्व महामन्त्री त हो नि, अनि यो समस्या तपाईँको होइन?
म नेपाल विद्यार्थी सङ्घ अहिले विधान त म 32 वर्ष नागेको कारणले मैले नेपाल विद्यार्थी सङ्घ भन्न मिल्दैन विधान त होइन। मलाई नेपाल विद्यार्थी सङ्घसँग आस्था विश्वास, यसको स्पिरिटसँग मेरो आफ्नै स्पिरिट मिल्छ, त्यो आफ्नो ठाउँमा छ। र अर्को कुरा के भन्छु भने लक्ष्मीजी, कसले के भन्यो भन्ने कुरा होइन। मेरो हिजोदेखि हिजोको लागि गणतन्त्रको आन्दोलनमा, आन्तरिक लोकतन्त्रको आन्दोलनमा जहाँ जहाँ काङ्ग्रेस पुग्नु पर्थ्यो, जहाँ जहाँ नेपाल विद्यार्थी सङ्घ पुग्नु पर्थ्यो, अहिले नेपाल विद्यार्थी सङ्घ पार्टीभित्रको व्यथिति, पार्टीभित्रको अस्तव्यस्ततालाई प्रश्न चिन्ह लाउनु पर्ने नेपाल विद्यार्थी सङ्घ निर्माण गर्ने आवश्यक छ कि छैन भन्नु त? त्यही भएर कुन्दन काफ्ले यहाँ छ। हिजो ज्ञानेन्द्रसँग लड्नुपर्ने स्थितिमा कुन्दनराज काफ्ले सडकमा थिएन, थियो। हिजो तपाईँलाई भन्छु, सीमाका विषयमा, अस्तिको तरकारी खेतीको विषयमा निर्मलाको चौधरीलाई बोक्सीको आरोपमा कुट्दै गर्दा कुन्दन काफ्ले हिजो बाढी पीडितको विषयमा, मूल्यवृद्धिको विषय, कुन्दन काफ्ले चाहिँ तपाईँलाई म भन्छु जहाँ आवश्यकता पर्छ त्यहीँ पुग्दछ। त्यो व्यक्तिगत हाम्रो सङ्गठन कुन्दन काफ्ले भनेको व्यक्ति गौण हो। हाम्रो नेपाल विद्यार्थी सङ्घ जतिखेर म नेतृत्वमा थिएँ, कार्यकारिणी पदमा थिएँ, त्यतिखेर जहाँ नेपाल विद्यार्थी सङ्घ आवश्यकता थियो ती पुग्छ। अहिले किनभने काङ्ग्रेसभित्र हामीभित्रको व्यथिति, हामीभित्रको नराम्रो पक्ष हटाउनु पर्ने काङ्ग्रेसको वर्तमान आवश्यकता हो छ। त्यो मैले भनेको होइन, यो मेरो कुरा होइन, देशभरिका कार्यकर्ताको कुरा। देशभरिको कार्यकर्ताको कुरा के छ भने काङ्ग्रेसभित्र व्यथिति भयो, अस्ति भर्खर पार्टी सभापतिहरूको भेला भयो, विधि विधानबाट चल्नुपर्छ, भागभन्डाको आधारमा चल्नु हुँदैन, काङ्ग्रेस सिस्टमेटिक हिसाबले चल्नुपर्छ, पद्धतिमा जानुहोस्, भागभन्डामा न। आज फेरि नेताहरूले भागभन्डा गर्नुभयो कि गर्नु भएन? नेपाल विद्यार्थी सङ्घको 9-9 जना महामन्त्री यो संसारलाई हँसाउने लाज मर्ने काम गर्नुहुन्छ। नेपाल विद्यार्थी सङ्घ काहीँ तपाईँ म भन्छु, यदि तपाईँले भनेको यदि अध्यक्ष चाहिँ चेयरम्यान हो भने तपाईँलाई एकदम बुझ्ने भाषामा भन्छु, सिओ चाहिँ महामन्त्री हो। एउटा सिओले के गर्छ भने त्यहाँभित्रका कुरामा आफ्नो दृष्टिकोण बनाउँछ। 9वटा दृष्टिकोण बनाएर सङ्गठन चल्छ। यो भागभन्डा उहाँहरू नेताहरूलाई मिल्यो भने सबै मिल्ने, त्यो विरुद्ध बोल्दाखेरि व्यथिति ल्यायो भने त्यो भागभन्डा पाउन खोज्ने नेताले निर्णय गर्दा आफ्नो भाग सुरक्षित गर्नेले अनसन भाड्न पाउँछ। यो नेपाल विद्यार्थी सङ्घभित्रको व्यथिति होइन। सानेपा छिर्दै गर्दा मैले होइन, अनसनकारीले होइन, सानेपा छिर्दै गर्दा यो नेपालको हरेक नागरिकले सुरक्षित महसुस गर्न पाउनुपर्छ। त्यस्तो काङ्ग्रेसको लागि लडेको हो नि त। त्यो भएर हामी यहाँभित्रका समस्या समाधान गर्ने अभियानमा हामी लागिरहेका छौँ।
हजुर त व्यथितिको लागि लड्ने हो, विकास भएन भने त्यो विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ, सुशासन हुनुपर्छ भनेर लड्ने मान्छे हो नि। यो विषयमा सबैले पत्याउँछन्, मान्छन्।
जस्तो तपाईँलाई म
तर तपाईँको कार्यकाल सकिरहँदासम्म अन्तिम कार्यकाल त तपाईँको हो नि, त्यसपछि नेविसङ्घ गठन भएको छैन, होइन?
छैन,
अनि किन समस्या?
जस्तो समस्या हामीले ल्याएको होइन, रहन्छ होइन, स्वाभाविक रूपमा रहन्छ होइन, नैतिक जिम्मेवारी मैले लिनुपर्छ।
तपाईँको भूमिका रहँदैन यहाँ।
तर नेपाल विद्यार्थी सङ्घ चाहिँ हामी निर्वाचित भएर आएको, निर्वाचित कार्य समिति भङ्ग गर्न मिल्दैन, तर पार्टीले गर्यो, विधान देखाएर भङ्ग गर्यो। निर्वाचन कार्य समिति भङ्ग गरेर एक वर्ष खाली राखेर अनि त्यहाँबाट फेरि नेपाल विद्यार्थी सङ्घ बन्नको लागि योग्य नभएको व्यक्ति ल्याएर नेपाल विद्यार्थी सङ्घ चाहिँ विधानमा त उहाँहरूले पास गरेको विधान त नेपाल विद्यार्थी सङ्घ कार्यान्वयन हुनुपर्छ भन्ने लाग्दा आमरण अनसन बस्ने अवस्था सिर्जना गर्ने नेतृत्वको लागि प्रश्न खोज्दै गर्दा त्यो गलत हुन्छ हुँदैन। बीपीले हामीलाई प्रश्न गर्न सिकाउनु भएको छ, किसुनजीले हामीलाई प्रश्न गर्न सिकाउनु भएको छ।
अब नेविसङ्घ ठ्याक्कै कता जान्छ भन्नुहोस्,
नेपाल विद्यार्थी सङ्घ अब कलेजमा जान्छ, युनिभर्सिटीमा जान्छ, देशका कुना कन्दरा विद्यालयहरूमा जान्छ, विश्वविद्यालयमा जान्छ। नेपाल विद्यार्थी सङ्घ जान्छ, जानु पर्छ।
कसरी जान्छ? आज अनसन बसेर पार्टी कार्यालयमा कुरिरा विद्यार्थी सङ्घ अहिले कहाँ जान्छ, कसरी जान्छ?
त्यसकै लागि होइन, गलत कुरा। 2-4 दिन, 10-15 दिन, 15-20 दिन, एक महिनाको कुरा छोडिदिनुहोस् लक्ष्मीजी।
नेविसङ्घ त
हाम्रो अब रिसर्च सेन्टरको रूपमा डेभलप गर्नुपर्छ युनिभर्सिटी भनेर विद्यार्थीहरू कलेज कलेजमा जान्छन्। अब विद्यार्थीहरूले विद्यार्थीकै विषयमा, विद्यार्थीकै सरोकारको विषयमा नेपाल विद्यार्थी सङ्घ अगाडि बढ्नुपर्छ। त्यही भएर त 32 वर्ष भनेको थिएँ। नेपाल विद्यार्थी सङ्घको कस्तो भने त अर्को कुरा लक्ष्मीजी, नेपाल विद्यार्थी सङ्घमा काम गर्ने मान्छे प्रधान न्यायाधीश हुनुभएको छ, नेपाल विद्यार्थी सङ्घमा काम गर्ने मान्छे सचिव हुनुभएको छ, नेपाल विद्यार्थी सङ्घमा काम गर्ने मान्छे साइन्टिस्ट हुनुभएको छ, नेपाल विद्यार्थी सङ्घमा काम गर्ने मान्छे विभिन्न जिम्मेवारीमा रहनु भएको छ। नेपाल विद्यार्थी सङ्घ भनेको पत्रकार हुनुभएको छ, नेपाल विद्यार्थी सङ्घमा काम गर्ने मान्छे ठुल्ठुला पत्रकार हुनुभएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ। त्यो काम गर्न सक्षम नेपाल विद्यार्थी सङ्घले उत्पादन गरेको, नेपाल विद्यार्थी सङ्घले राजनीति गर्ने कार्यकर्ता मात्रै उत्पादन गर्दैन, यसले सबै क्षेत्रको उत्पादन गर्दछ, यसले आफ्नो सरोकारको विषयमा बोल्दछ। त्यसकै लागि यो हाम्रो आमरण अनसन हो। अब हरेक युनिभर्सिटीलाई रिसर्च सेन्टरको रूपमा डेभलप गर्न सबै विद्यार्थीलाई नेपाल विद्यार्थी सङ्घले संरक्षण गर्ने नेपाल विद्यार्थी सङ्घ निर्माणको लागि यो आमरण अनसन हो।
अब यो समस्या समाधान यदि नभयो भने के हुन्छ, कहिले हुन्छ र
यो समस्या समाधान गर्नुपर्छ, नत्र यो समस्या समाधान नहुने दिशामा गयो भने ठुलो दुर्घटना हुन्छ, ठुलो दुर्घटना हुन्छ।
कस्तो हुन्छ भन्नुहोस्?
कस्तो हुन्छ म अहिले भन्न सक्दैन र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु यो समस्याको समाधान हुन्छ।
यसको समाधानको बाटो चाहिँ कस्तो भइरहेछ? तपाईँ त बुझिराख्नु भएको छ, नेताहरूसँग सहकार्यमा हुनुहुन्छ
हामी नेताहरू समस्याको समाधान गर्ने दिशामा अगाडि बढ्नुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
त्यसो भने तपाईँ प्रतिपक्ष दलको एकजना प्रभावशाली कार्यकर्ता हो। अहिले नेविसङ्घको महामन्त्री, पूर्व महामन्त्री भए पनि अहिले त कङ्ग्रेसको कार्यकर्ता नै हो नि, होइन?
काङ्ग्रेसको कार्यकर्ता हो।
कार्यकर्ता हो। अब चाहिँ देशमा एमसिसीले पनि जडो गाडिरहेको छ, सभापतिज्यूले यो पारित गर्नुपर्छ भन्नुभएको छ। विभिन्न कम्युनिस्टको दुई तिहाईको सरकार छ, कम्युनिस्टका सम्पूर्ण नेताहरूले मन्त्रीदेखि लिएर प्रधानमन्त्री सबैले चाहिँ स्वीकार गर्नुभएको छ। यसलाई तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
एमसिसीको विषयमा जनताले बुझ्ने भाषामा सहजीकरण गर्नुपर्छ। एमसिसीको बारेमा जनताहरूसँग छलफल गर्नुपर्छ र देशलाई आवश्यक पर्ने कुराको विषयमा धेरैले अवरोध गर्नुहुन्न र हाम्रो देशलाई भोलिको दिनमा समस्या हुने, हाम्रो देश बुद्धको देश, हाम्रो देश सगरमाथाको देश, हाम्रो देशमा यत्रो लामो समय आन्तरिक द्वन्द्वमा अल्मल्यो, तर हाम्रो देश कमजोर भएन। तर हाम्रो देश सानो छ, यसले बाहिरी रूपले गरेको कुरा, बाहिरी हस्तक्षेप गरेको कुरा हाम्रो देशले थेग्न सक्दैन। हाम्रो देश सानो छ, हाम्रो इकोनोमिकल स्ट्याटसदेखि लिएर धेरै कुरा अलिक कमजोर छ। त्यही भएर यो देश भ्वाङ पर्ने खाले निर्णय यो सरकारले गर्न पाउँदैन र यो सरकारले गर्न पाउँदैन।
यस
र अर्को कुरा, हाम्रो देशमा आवश्यकता पर्ने, हाम्रो देश निर्माण हुने कुरा पनि यो सरकारले रोक्न पाउँदैन। यो दुईटा कुरा पक्ष विपक्ष, मैले तपाईँले भने पक्ष विपक्ष होइन, गलत कुरालाई संशोधन गरेर राम्रो कुराहरू लिनुपर्छ।
हजुर, एमसिसीको पक्ष कि विपक्ष ठ्याक्कै भन्नुहोस्। त्यसो भने अझ फेरि यहाँ भर्खरै सभामुख बनाइयो,
त्यो अत्यन्त गलत हो। नेपाली काङ्ग्रेसले सभामुखको उम्मेद्वार दिनुपर्थ्यो। अदालतमा ज्यान मार्ने उद्योगको मुद्दा फैसला नभएको व्यक्तिलाई चाहिँ सभामुख निर्विरोध गर्नु काङ्ग्रेसको यो अत्यन्त नराम्रो पक्ष हो। नेपाली काङ्ग्रेसले यसले गर्दा नेपाली काङ्ग्रेसभित्र पनि नेपाली काङ्ग्रेसको साखमाथि नै प्रश्न चिन्ह गर्न सक्छ। त्यो कारणले म के भन्छु भने यो अत्यन्त गलत कुरा हो। यस्तो गलत काम अब दोहोऱ्याउनु हुन्न।
त्यसो भने सभामुख अहिलेको लागि ठिक हुनुहुन्छ?
त्यही त मैले भनिहालेँ, कसरी ठिक हुनुहुन्छ? गलत भनिसकेपछि कसरी ठिक हुन्छ?
अब गलत भयो भनेर त्यसको बारेमा तपाईँ के गर्नुहुन्छ त अब?
गलत नेपाली काङ्ग्रेसले भोट दिएर नदिएर उहाँ सभामुख हुने र नहुने कुरालाई असर पर्दैन थियो। तर नेपाली काङ्ग्रेसले जतिको पार्टीले ज्यान मारेको उद्योगमा थुनिन सक्ने सम्भावना भएको अदालतले फैसला नगरेको व्यक्तिलाई निर्विरोध निर्वाचित गराउन सहयोगी भूमिका चाहिँ गर्नुहुन्न थियो। यो अत्यन्त गलत हो।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँका हरेक कुराहरू मिल्दै जाउन्, हाम्रो शुभकामना छ।
धन्यवाद।
आज हामीले नेविसङ्घभित्रको समस्या र यसको समाधानको उपायबारे, एमसिसीबारे र सभामुखको बारेमा नेविसङ्घको र नेपाली कङ्ग्रेसको धारणा के छ त भनेर हामीले नेविसङ्घका पूर्व महामन्त्री कुन्दनराज काफ्लेसँग कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? हाम्रो च्यानललाई तपाईँको माया, साथ, सहयोग र स्नेहको अत्यन्तै जरुरी खाँचो छ। हामीलाई माया, साथ र सहयोग गर्नको लागि तपाईँहरूको मनमा लागेको कमेन्टहरू गरिदिनुहोला। धन्यवाद।